नमस्ते साथीहरू, म रमन सुवेदी। मैले चार धाम मध्येको बद्रीनाथ धाम पनि यात्रा कम्प्लिट गरेँ। योभन्दा अगाडि मैले जगन्नाथपुरी, रामेश्वरम, त्यसै गरी द्वारका, भेट द्वारका, सोमनाथ गरेर गुजरातको सकेँ र केदारनाथ सकेर यमुनोत्री, गङ्गोत्री, केदारनाथ हुँदै मैले बद्रीनाथ पनि सकेँ। यानि कि मैले उत्तराखण्डको चार धाम पनि सकेँ र पुरै यो संसारमा भएका चार धामको यात्रा पनि सकेँ। र मेरो लागि खुसीको कुरा के थियो भन्दाखेरि मैले यो चारैवटा धाम चाहिँ मेरो फ्यामिलीसँग दर्शन गराएर सकाउन पाएँ। त्यसको लागि एकदमै म चाहिँ आफूलाई भाग्यमानी ठान्दछु र यो उमेरमै मैले आफ्नो चार धाम कम्प्लिट पनि गरेँ। र यो बद्रीनाथ चाहिँ उत्तराखण्डमा पर्दछ। यो बद्रीनाथ चाहिँ चाइनाको नजिकै माना गाउँ भन्ने एउटा इन्डियाको गाउँ एउटा चाहिँ जुन अलिकति चाइनासँग नजिक छ भनेर पनि बुझिन्छ, त्यो माना गाउँ बद्रीनाथ सँगसँगै छ। र बद्रीनाथ त्यहाँ कस्तो थियो भन्दाखेरि बद्रीनाथमा गएर चाहिँ पितृहरूको सम्झनामा श्राद्ध गर्ने भन्ने एउटा चलन पनि रहेछ। र अब हाम्रो फ्यामिलीमा हुनुभएको मम्मी बुवा, त्यसै गरी रिलेटिभ्सहरू, मामा माइजू, ठुलो बुवा ठुलो मम्मी, लगभग सम्पूर्ण हजुरबुवा हजुरआमा सबैजनाले चाहिँ, दिदी भिनाजु सबजनाले चाहिँ आफ्नो पितृको सम्झना त्यहाँ बद्रीनाथ धाममा चाहिँ श्राद्ध पनि गर्नुभयो। र मलाई यो चारैवटा धामको यात्रा गरिसके पछाडि मलाई बद्रीनाथ जाँदा अथवा केदारनाथ पुगिसके पछाडिको त्यो थकान पनि बिर्सेर एउटा छुट्टै किसिमको केही त छ यहाँ भन्ने किसिमको भाइब्स चाहिँ आउँदो रहेछ। बद्रीनाथको यात्रा गर्दाखेरि चाहिँ मैले चाहिँ के फिल गरिरहेको थिएँ भने म सम्पूर्ण तीर्थहरू घुमेको सम्झिरहेको थिएँ कि। अनि हरेक मन्दिरहरू, हरेक हामीले घुमेको तीर्थस्थलहरू अथवा हामीले हरेक घुमेको त्यो चार धामको अरू रामेश्वरम, उडिसा, जगन्नाथपुरी, त्यसै गरी गुजरातको चाहिँ सोमनाथ, द्वारका, भेट द्वारका जाँदाखेरिको सम्झिरहेको थिएँ मैले। अनि सबैजनाले त्यहाँ श्राद्ध गर्नुभयो, जसरी गयामा अथवा काशीमा पनि श्राद्ध हाम्रो फ्यामिलीले त्यो टाइममा हामी पहिला जाँदाखेरि गरेको थियौँ होइन। र त्यहाँ रमाइलो गर्दै अनि बद्रीनाथको चाहिँ एउटा रमाइलो चाहिँ तातो पानी रहेछ। हामीले त्यहाँ तातो पानीमा पनि स्नान गऱ्यौँ होइन। र त्यो तातो पानीमा चाहिँ एउटा रमाइलो, अलि यमुनोत्तरीको तातो पानीभन्दा बद्रीनाथको तातो पानी चाहिँ अलि बढी नै तातो थियो। अनि मतलब नहल्लिकन बस्दाखेरि एउटा ट्रिक हुँदो रहेछ, त्यहाँ नहल्लिकन पानीमा बस्यो भने चाहिँ ठिक्क पोल्ने, पानीमा अलि चरपट चरपट गऱ्यो भने चाहिँ अलिक बढी पोल्ने, त्यस्तो पनि भएको थियो। अनि हामीले चाहिँ बद्रीनाथ मजाले निहाल्यौँ, तातो पानीमा पनि नुहायौँ। र नुहाइसके पछाडि अब मम्मी बुवा मामा माइजू सबैजना ठुलो बुवा ठुलो मम्मीहरू उता श्राद्ध गर्न चाहिँ जानुभयो, श्राद्धतिर लाग्नुभयो, हामी घुमघामतिरै लाग्यौँ। र बद्रीनाथको बेलुकाको समयको त्यो आरतीको बेलामा जुन लाइट चेन्जिङ हुन्छ, कतिखेर ग्रिन, कतिखेर निलो, कतिखेर चाहिँ येल्लो, कतिखेर पिङ्क हुन्छ होइन, त्यो एक किसिमको लाइटनिङ चाहिँ एकदम राम्रो गरिएको थियो। र बेलुका चाहिँ अब श्राद्ध सकिने बेलासम्म आइपुग्दा र बेलुका साँझ पर्दासम्म चाहिँ निकै जाडो पनि बढेको थियो त्यहाँ चाहिँ होइन, एकदमै जाडो बढेको थियो। र हामीले चाहिँ अब हत्तनपत्त लुगाहरू चाहिँ बिहान घाम लागेको समयमा थियौँ, अनि लुगाहरू हामीले गाडीमै राखेका थियौँ। अनि पछि लुगाहरू चाहिँ चाँडो लिएर आएर लुगा लगाएर अनि चाहिँ बेलुकाको आरती हुनुभन्दा अगाडि मन्दिर दर्शन पनि गरियो, आरती पनि हेरियो।
जय बद्रीनाथ की।
र आरती र मन्दिर दर्शन सकिसके पछाडि हामीले चाहिँ त्यो दिन त्यहीँ एउटा नेपाली आश्रममा चाहिँ हामीले बास बस्यौँ। र बद्रीनाथको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ मेमोरीको लागि पनि हो, किनकि हामी त्यहाँ पुगेका थियौँ भन्ने एउटा सम्झना पनि हुन्छ। र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा राम्रो कमेन्ट गर्नुभयो भने अथवा सल्लाह सुझाव लेखेर कमेन्ट गर्नुभयो भने राम्रो कमेन्टलाई गोलाप्रथाद्वारा विजेता एउटालाई घोषणा गरेर हामीले पुरस्कार पनि व्यवस्था राखेका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। रमन सुवेदी। आगामी दिनमा नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू तपाईँले देख्नुहुनेछ। मेरो लागि चाहिँ मेरो तर्फबाट मैले चारै धामको यात्रा सकेँ। सायद अब मैले जे गर्दा नि मलाई चाहिँ कहिले पनि चार धाम यात्रा गर्न बाँकी छ होला है भन्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ मेरो लागि एकदमै रमाइलोसँग यो चार धाम यात्रा चाहिँ रमाइलो फिल भयो मलाई। धन्यवाद।
ए रश्मिता, ए रञ्जन, ल हामी बद्रीनाथमा छौँ। यता सुन्ता दिदी, मम्मी, पप्पु, भिनाजु, सर अनि भतिजो, उता रञ्जन बाबा, रश्मिता दिदी। ल बद्रीनाथबाट सम्झिम है।